पवित्र आत्मा भएको गुरु भेटिँदैनन्। गुरु भनेको सबैलाई थाहा छ, अन्धकारलाई हटाएर उज्यालोतर्फ लैजानेलाई गुरु भनिन्छ। तर अहिले गुरुको परिभाषा अपभ्रंश भएको छ। मैले चाहिँ परिभाषा मिल्ने गुरु पाएको छु।
अब तपाईँ पनि अब चर्चको एल्डर बन्नुभयो अहिले। अब पहिला त डिक्कन हुनुहुन्थ्यो, अब विभिन्न यो सम्प्रदायहरूमा चाहिँ लेडिजहरू चाहिँ पास्टर हुन पाउँदैन भनिरहेको अवस्था छ नि त क्रिस्चियन जगतमा पनि।
हजुर। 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 हजुर।
तर क्रिस्चियन जगतमा केही हदसम्म हिन्दूहरूको तुलनामा चाहिँ धेरै उदारवादी देखियो,
हजुर।
बरु डुलेका मनहरू, छिरोलिएका मनहरू, बरु एकदम कमजोर भएका मनहरू, खराब भएका मनहरूलाई पिताको समीप गएर, परमेश्वरको नजदिक गएर, पिता स्वर्गमा मलाई कस्तो बनाउनु भएको, कस्तो राख्नु भएको, यो धरतीमा प्रकट गरी देखाउनु पिता।
जस्तो अहिले लेडी पास्टरहरू छ।
हजुर।
र तपाईँले हालसालै हेर्नुभयो भने डोनाल्ड ट्रम्पलाई भर्खर एउटा सुझाव दिने पनि एउटा लेडी बिसप हुनुहुन्थ्यो, महिला बिसप अमेरिकामा।
हजुर। हजुर।
तर पनि आलोचना के भयो भने पोथी बाँच्नु हुँदैन, यो ट्रम्पलाई यसले यस्तो भन्न सुहाउँदैन भन्ने प्रकारको आवाज पनि आयो।
आयो आयो।
के छ त क्रिस्चियनिटी र यता उस्तै छ कि के छ तपाईँको अनुभवमा? तपाईँ पनि एउटा एल्डर बन्न सक्नु भएको छ, एल्डर त जहाँ पनि बन्न दिइरहेको छ नि, तर अझै पनि पास्टर बन्न त निकै गाह्रो छ महिलाहरूलाई क्रिस्चियनिटीमा पनि, होइन?
हजुर। हजुर। हजुर।
के छ त यो?
हजुर।
तपाईँ त फेरि यता पशुपति क्षेत्रमा पनि तपाईँको त्यत्तिकै संलग्नता छ, यता क्रिस्चियन क्षेत्र चर्चतिर पनि तपाईँको संलग्नता त्यत्तिकै छ, दुइटाको तुलनामा चाहिँ के छ त अनुभव हजुरको?
हजुर। छ।
जस्तो यो एउटा कुरा नबुझेको मैले, जस्तो अब कथा वाचन गर्दाखेरि अथवा यो विभिन्न हामीले पनि देख्यौँ होइन, पशुपतिमा अघिल्लो वर्ष त्यत्रो उनीहरूले चाहिँ गरे नि त कार्यक्रम, त्यहाँ चाहिँ इन्डियादेखि लगायतका बेलायतदेखि पनि केही त्यस्ता बहिनीहरू आउनुभएको थियो, वाचिकाहरू भनौँ न, प्रचारिका।
हो, प्रचारक हो।
तर कुनै पनि विवाहमा कुनै पनि पण्डितनी देखिनँ मैले हिन्दूहरूको, होइन? भन्नु त्यहाँ त अलिकति विभेद त देखियो नि त।
होइन, अलिकति होइन, पुरै। तपाईँले अहिले 2-4 दिनभित्र न्युजमा आइरहेको छ बिचरा त्यो कलाकार जेरि, होइन, ऊ त शरीरको माया मोहलाई त्यागेर, संसारको रुपियाँ पैसा धन दौलतलाई त्यागेर, शरीरको माया मोहलाई त्यागेर ऊ त एउटा ईश्वरीय ध्यान र ईश्वरीय शक्तिको रूपमा उसले प्रवचन गर्नको लागि ईश्वरको बाटोमा हिँडेको हो नि त।
हजुर हजुर
तर अहिले 2-4 दिनभित्र निस्क्यो, 3 जना 4 जना पण्डितहरूले बोलिराखेका छन्, तिनले बोलेको प्रवचन ठिक छैन, उनले आफ्नो जीवन गवाइदिएर जीवनको कुराहरू भनेर दुई थोपा आँसु झारेर त्यस्तो खालको प्रवचन हुँदैन भनेर 2-4 जना पण्डितहरू बोलिराखेका थिए।
हजुर हजुर, यो इन्डियामा पनि त्यस्तै खालको एउटा चलन छ अहिले चाहिँ, यो विभिन्न सेलिब्रेटीहरू होइन, यहाँ नेपालको एउटा जेरि भन्ने तपाईँले निकालिहाल्नुभयो, तिनको पनि धेरै चाहिँ यस्तो वैवाहिक सम्बन्धहरू र टुटेको भन्ने कुराहरू पनि आइरहेको थियो।
हजुर हजुर।
अहिले फेरि इन्डियामा ममता कुलकर्णी भन्ने जो चाहिँ एउटा डनसँग चाहिँ लागेर सल्केकी र ड्रग ट्राफिकिङमा लागेको व्यक्ति अहिले आएर फेरि त्यस्तै माता बन्न प्रयास गरिएको कुराहरू आएर छ, उसको पनि धेरै आलोचना भइरहेको छ।
आइरहेछ आइरहेछ आइरहेछ,
तर त्यो हुनु त राम्रो हो नि त, एउटा चाहिँ सबै कुरा त्यागेर धर्म कर्म गर्न त एउटा स्त्रीलाई पनि छुट छ नि, उनीहरूलाई लाइसेन्स चाहिँदैन त।
छुट छ। उनीहरूलाई लाइसेन्स भन्दा पनि तपाईँले अहिले हामीले बुझ्नुपर्ने कुरा चाहिँ के देखिन्छ भने, जो मान्छे खुड्किलो चल्न थालेको छ नि, त्यसलाई चाहिँ पछाडि बसेर तपाईँ र मैले धकेल्ने काम चाहिँ गर्नुपर्छ। एउटा खुड्किलो चढेर दुईवटा खुड्किलो खुट्टा टेङ्ला मान्छेलाई समातेर पछाडिबाट समातेर त्यो लडाउने काम चाहिँ गर्नु हुँदैन। अहिले चाहे हिन्दू समाजमा होस्, चाहे बुद्धिस्ट समाज होस्, चाहे इन्डियामा होस्, चाहे भारतमा होस्, दिदी बहिनीलाई चाहिँ कुनै पनि असल काममा अगाडि बढेको कुनै पनि धर्मका समाजका दाजुभाइहरूले, बुद्धिजीवीहरूले मान्यता दिँदैन, ठिक ठान्दैन। किनभने हिन्दू समाजमा त पोथी बासी छ भने धुरी काटेर, धुरी नागेर काटेर पठाउनुपर्छ भन्ने चलन छ हिन्दू समाजमा। तर हामीले हाम्रो जुजु बाजे बराजेको पालोदेखि हामीले हेर्दै आयौँ, यो नेपालको विभिन्न सत्ता राजकीय वंशदेखि लिएर अहिलेको काजी वंशसम्म, काजी वंशदेखि लिएर पाजी वंशसम्म र अहिलेको स्थानीय सरकार, प्रदेश सरकार होइन, अनि कुन कुन सरकार हो अहिले त मेरी नि आमै 3टा 4वटा सरकार दल पनि कति हो कति हो अहिले बुझ्नै नसक्ने। भनेपछि तपाईँको अहिले जुनै पनि ठाउँमा चाहिँ उहिले हाम्रो बाउबाजेको पालादेखि नै दिदीबहिनीलाई चाहिँ राम्रो असल ज्ञानगुणको कुरामा चाहिँ दिदीबहिनीलाई अगाडि बढाउँदाखेरि पछाडि नै दाजुभाइले तानेको कुराहरू देखिन्छ क्या। अब अहिले 24 घन्टा भएको छैन तपाईँको त्यो कलाकार बिचरा त्यो बहिनी त्यो जेरि, अनि उनी त संसारको माया माया सबै त्यागेर एउटा ईश्वरको ध्यानमा जान्छु, कर्तव्यमा प्रवचनमा जान्छु भनेर राम्रो शिक्षामा हिँडेको मान्छे हो नि। अनि जति पनि जानेको छन् बुझेको छन् ती पण्डितहरूले उसलाई त धक्का, उसलाई त अगाडि पछाडि तान्ने कामहरू होइन, पछाडि पछाडि उसलाई त अगाडि चाहिँ उसलाई घच्यार्न पर्ने, सिकाउनु पर्ने, बहिनीको रूपमा राखेर दिदीको रूपमा छोरीको रूपमा राखेर धकाल्नु पर्ने काम गर्नुपर्ने हो नि। तर हाम्रो यो इन्डियातिर पनि हाम्रो नेपालको समाजमा पनि यो दिदीबहिनीलाई चाहिँ एकदमै धकाल्ने काम गरेको देखिन्छ। र अर्को कुरो के छ भनेदेखि कतिपय दिदीबहिनीहरूमा पनि त्यहाँनिर जिउने तरिका नबुझेको, दुःख पाउँदा मन दुख्दा सबै उदङ्गै गरेर भनिदिने, सुख पाउँदा मान्छेले हुटिङ गरेर उचालेको थाहा नपाइदिने के फाइदा लियो नि त। जस्तो हाम्रो अब अहिले आशिका तामाङले बिचरा उसले सुरु कहाँबाट गर्यो त? सुरु कहाँबाट गर्यो समाजको काम उसले होइन, चिज बलबाट देखाइदियो, एयरपोर्टको पार्किङबाट देखाइदियो, साँगाको झोलुङ्गे पुलबाट देखाइदियो। उसको काम ठिक लाग्यो त अहिले? ठिक लागेन नि। किनभनेदेखि जहाँनिर विकृति गरिराखेको छ त्यहाँनिर सही कुरा सही काम गरेको छ भने नारी कि नारी होइन घरको नोकरले पनि सही कुरा बोलेको छ भने त्यसको कुरालाई त ठिक हो भनेर उसलाई त स्याबासी दिनुपर्छ, उसको कामलाई अझै पनि साथमा र हात दिएर चाहिँ अगाडि बढाउनुपर्छ कि। तर हाम्रो नेपालमा पनि त्यो छैन, इन्डियामा पनि छैन। जहाँ गए पनि आइमै सप्रिन्छु भन्दाखेरि बिगार्ने त समाजै हो कि।
अब एउटा मैले सुनेको होइन, जस्तो अब पण्डितको दिदी बहिनीहरू चाहिँ मजाले कथा वाचन गरेर हिँडिरहेका छन्।
हजुर।
र अब जेरि जस्तो व्यक्ति अचानक आउँदाखेरि अलिकति बढी प्रभाव पर्ने भयो भन्ने डरले पनि त्यस्तो गरेका हुनसक्छ नि त। जस्तो ममिता कुलकर्णी जो अहिले इन्डियामा चाहिँ सन्यासी भएर चाहिँ अगाडि बढ्न प्रयास गरिरहेका छिन्, उनलाई पनि धेरै एक्टरहरू लगायतका त्यहाँका ठुला बडा पण्डितहरूले नकारात्मक तरिकाले उनलाई हेरिरहेका छन् भने अहिले जेरीज्यूलाई पनि चाहिँ त्यही पण्डितहरूबाटै आक्रमण भइरहेछ, जुन पण्डितहरूको होइन छोरीहरू बहिनीहरू कथावाचिका भएर हिँडिरहेछन्, प्रचारिका बनेर हिँडिरहेछन्। एक प्रकारको आक्रमण भएन र यो विभेद भएन र यो?
विवेक त यस्तो हुन्छ तपाईँको,
आफ्नो दिदीबहिनीले चाहिँ गर्न पाउने भयो, अर्काको दिदीबहिनीले गर्न पाउने भएन।
हजुर, यो चाहिँ कस्तो भनेदेखि यो घटी कमी धनी गरिब अग्लो होचो भने जस्तै होइन, डाँडा सबैलाई अग्लो मनपर्छ, होचो मन पर्दैन। अनि मान्छेको उठाएर बसाइमा गरिब मन पर्दैन, धनी मनपर्छ। र मान्छेको शिक्षामा पनि र धन सम्पत्तिको वेटमा पनि आफ्नो दाँजोकै हेर्छ। धन हुनेले धनै हेर्छ, गरिबले गरिबै हेर्छ। मलाई जहाँसम्म लाग्छ जेरि बहिनीको मन छ धन साहित अहिले जुन पुजारीहरूको सम्पत्ति र धन छ त्यो धन पुजारी त्यो जेरि बहिनीसँग छैन होला, तर धन नभए पनि उसँग मन छ नि प्रशस्त त्याग गर्ने होइन। अब आफ्नो विगतका दिनहरूमा ईश्वरलाई दिनुपर्ने यात्रा दिनहरू, मनहरू, विश्वासहरू, के अरे आगोले पोल्दा डढेर जाने, खरानी भएर जाने, माटोमा मिसेर जाने, अनि संसारका कुराहरूमा लाग्यो, अब चाहिँ लाग्नु हुँदैन रहेछ, मैले गल्ती गरेछ, म चाहिँ अब ईश्वरको ध्यानतिर जानुपर्ने रहेछ भन्ने कुरो उसको मनमा लाग्यो, ऊ त्यतातिर गए। तर ऊ सबै कुरोको पुख्त भएको मान्छे हो, ईश्वरको ज्ञान सम्बन्धी हो भने त ऊ त्यहाँनिर त्यो वृन्दावनमा गएर ऊ सिक्न जाने पनि थिएन, सिक्ने कोसिस पनि गर्ने थिएन, म सिक्छु भनेर जाने पनि थिएन नि त। तर ऊ वृन्दावनमा जति महिना बस्यो, जति दिन बस्यो, उसले सिकेर त आयो होइन, सिक्नु खोज्यो, खुट्टा टेक्नु खोज्यो, त उसले टेक्नु खोजेको खुट्टालाई खुट्टामा घोडामा हानेर अपाङ्ग बनाउने काम चाहिँ गर्नु हुँदैन। उसले टेक्नु खोजेको घोडामा अर्को घोडा राखेर उसलाई दरिलो बनाउनु पर्छ। तर यो नेपालमा पनि यो नारीलाई अगाडि बढ्ने कुराहरू सहमति दिँदैन, हैन? पुरुषले नै तान्ने कामहरू गर्छ, समाजले नै खिच्ने कामहरू गर्छ। इन्डियामा पनि त्यस्तै, नेपालमा पनि त्यस्तै छ। यो हिन्दू समाज जहाँ जहाँ यो बिग्रिँदैछ, नारीहरूलाई अगाडि उभाउनु हुँदैन भन्ने कुराहरू देखिन्छ। यसको चाहिँ म के भन्छु भने पुरुषहरूले विरोध गर्नुभन्दा अगाडि नारीले नारीलाई नै विरोध गरेको कुराहरू देखिन्छ। जस्तो अघि तपाईँले भन्नुभयो नि, पुजारीहरूले आफ्नै दिदीहरूलाई अगाडि राख्छन्, प्रवचन बोल्नलाई बहिनीहरू राख्छ भन्नुभयो नि, किनभने उनीहरूसँग बाजेले जे कुराहरू चाहिँ नि अप्नाइराखेको हुन्छ त्यो नाता नातिनीले बाजेले सिकाएको हुन्छ। त्यही भएर पुजारीको छोराछोरी पुजारीको बाटोमा उभिएको कारण चाहिँ त्यही हो, होइन? तर पुजारीको वंश बाहेक अर्को वंशबाट कोही पुजारी बन्छु भनेर आयो भने त्यहाँ त छानबिन गर्ने कुराहरू, निगरानी गर्ने कुराहरू, यसले के गर्दैछ भनेर निहालेर हेर्ने कुरा चाहिँ त्यो चाहिँ म चाहिँ के भन्छु भने त्यो जो मान्छे उभ्न लागेको छ त्यसैको लागि फाइदा हुन्छ। किनभने हामी सिक्नु गएको हो, यति चाँडो म सिक्छु भनेर म सिकाउँछु भनेर उभ्यो भने ढल्छौँ। त्यो कारणले म चाहिँ के भन्छु भने हामी सिकाउनु भन्दा पनि सिक्नु चाहिँ अगाडि बढेछ भने त्यसमा चाहिँ आशिष हुन्छ, सफल हुन्छ।
हजुर, अब तपाईँ पनि अब चर्चको एल्डर बन्नुभयो अहिले। अब पहिला त डिक्कन हुनुहुन्थ्यो, अब विभिन्न यो सम्प्रदायहरूमा चाहिँ लेडिजहरू चाहिँ पास्टर हुन पाउँदैन भनिरहेको अवस्था छ नि त क्रिस्चियन जगतमा पनि।
हजुर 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 हजुर
तर क्रिस्चियन जगतमा केही हदसम्म हिन्दूहरूको तुलनामा चाहिँ धेरै उदारवादी देखियो, जस्तो अहिले लेडी पास्टरहरू छ।
हजुर हजुर
र तपाईँले हालसालै हेर्नुभयो भने डोनाल्ड ट्रम्पलाई भर्खर एउटा सुझाव दिने पनि एउटा लेडी बिसप हुनुहुन्थ्यो, महिला बिसप अमेरिकामा।
हजुर हजुर
तर पनि आलोचना के भयो भने पोथी बाँच्नु हुँदैन, यो ट्रम्पलाई यसले यस्तो भन्न सुहाउँदैन भन्ने प्रकारको आवाज पनि आयो।
आयो आयो
के छ त क्रिस्चियनिटी र यता उस्तै छ कि के छ तपाईँको अनुभवमा? तपाईँ पनि एउटा एल्डर बन्नु सक्नु भएको छ, एल्डर त जहाँ पनि बन्न दिइरहेको छन्, तर अझै पनि पास्टर बन्न त निकै गाह्रो छ महिलाहरूलाई क्रिस्चियनिटीमा पनि, होइन?
हजुर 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 हजुर
के छ त यो? तपाईँ त फेरि यता पशुपति क्षेत्रमा पनि तपाईँको त्यत्तिकै संलग्नता छ, यता क्रिस्चियन क्षेत्र चर्चतिर पनि तपाईँको संलग्नता त्यत्तिकै छ, दुईटाको तुलनामा चाहिँ के छ त अनुभव हजुरको?
हजुर छ। अब यसमा चाहिँ मलाई गर्व लाग्छ। किन गर्व लाग्छ भने म पशुपति एरियामा मात्रै छैन, हिन्दू बुद्धिस्ट समाजमा दुइटै ठाउँमा छु।
बुद्धिस्टमा नै हुनुहुन्छ हजुर, त्यो मलाई थाहा छ।
म बुद्धिस्टमा पनि छु। हिन्दू बुद्धिस्ट धर्म भनिसकेपछि हरेक धर्म सम्बन्धीको मान्छेसँग म आबद्ध छु। किन आबद्ध छु भने मलाई धर्म चाहिएको होइन, मलाई मान्छे चाहिएको। अनि हाम्रो क्रिस्चियन धर्म भनेको धर्म होइन, क्रिस्टलाई विश्वास गर्ने मान्छेले जीवन परिवर्तन हुन्छ है, धर्म परिवर्तन होइन, जीवन परिवर्तन हुन्छ। त्यस कारणले हामी धर्म परिवर्तन गर्ने मान्छे होइनौँ, हामी जीवन परिवर्तन गर्ने मान्छे हौँ। त्यस कारण गर्दाखेरि हामी जुनै पनि धर्मका मानिसलाई आफ्नो सम्झिनुपर्छ र जुनै पनि धर्मका मानिसलाई सुख पर्दा दुःख पर्दा साथ र हात दिनु सक्नुपर्छ, साथ सपोर्ट दिनुपर्छ। र सुखमा भन्दा पनि जहाँनिर जन्मेको दिनलाई भन्दा पनि मरेको दिनलाई चाहिँ हरेक धर्मका मान्छेलाई साथ दिनुपर्छ तपाईँ र मैले। किनभने जुनै पनि धर्मको मान्छे त जाने त माटोमै हो नि त, होइन? हिन्दू कहाँ स्वर्ग जान्छ, बुद्धिस्ट कहाँ स्वर्ग जान्छ, क्रिस्टमा त स्वर्ग जाने, स्वर्ग लाने क्रिस्ट हुनुहुन्छ नि। स्वर्ग लाने क्रिस्ट भएकै कारणले गर्दाखेरि स्वर्ग लाने क्रिस्टलाई हामी विश्वास गर्छौँ। तर त्यो स्वर्ग लाने क्रिस्ट क्रिस्चियनको मात्रै क्रिस्ट होइन नि त, हिन्दू बुद्धिस्ट सबैको हो नि त। यो कहाँनिर पाउँछ त? लुका 2:8, 9, 10, 11, 12 को वचनमा पाउँछ। त्यहाँनिर के भनेको छ त स्वर्गदूतले? हेर आज दाउदको सहरमा एउटा मुक्तिदाताको जन्म भएको छ जो सबै मानिस जातिको लागि हो भनेको छ नि त। अनि क्रिस्ट त क्रिस्चियनहरूको लागि मात्रै होइन, सबै मानिसको लागि हो। अन्त क्रिस्चियन त धर्म होइन। त्यसकारण हामीले धर्मलाई नहेर्ने, कर्म कर्तव्यलाई हेर्ने। जब कर्म र कर्तव्यको कुराहरू बुझ्न सक्दैन भने जुनै सुकैको धर्मको पुजारी होस्, म त्यसलाई चाहिँ पुजारी नै भन्दिनँ कि म चाहिँ, चाहे म आफै किन नहोस्।
मैले कुनै पनि धर्मलाई मान्यता दिन सक्दैन, कुनै पनि धर्मका मानिसलाई मैले मेरो आँखामा राख्न सक्दिनँ, मैले मेरो मनमुटुमा राखेर तिनलाई सम्मान आदर गर्न सक्दिनँ भने म मान्छे नै होइन कि, पुजारी त परै जाओस्, म त्यो भन्छु क्या। त्यसकारण गर्दाखेरि पशुपति एरियामा मात्रै होइन, हिन्दू बुद्धिस्ट धर्म जुनै पनि धर्म सम्बन्धीको मानिससँग म अबद्ध छु। किनभने म धर्म सम्बन्धीलाई कहिले पनि विरोध गर्दैन, म धर्मलाई हेर्दैन। किनभनेदेखि हिन्दूमा जाऊ त्यही नाकमुख भएको मान्छे नै हो, बुद्धिस्टमा जाऊ त्यही हातखुट्टा त्यही नाकमुख भएको मान्छे नै हो, क्रिस्चियनमा जाऊ त्यही हातखुट्टा नाकमुख भएको त्यही मान्छे त हो नि। विश्वास हामीले कोसँग गर्ने? परमेश्वरलाई मात्र गर्ने। मान्छे त त्यही हो, स्वार्थ मन भएको मान्छे हुन्छ। वचनमा छ नि, मानिस बालक अवस्थादेखि आमाको गर्भदेखि स्वार्थ हृदय बोकेर आएका हुन्छन्। यिनी त घाँसको आयो हुन्, पानीको बाफ हुन्। यिनी सिद्धिएपछि फर्केर आउँदैनन्। हामी फर्केर आउन सक्छ? सक्दैन नि। तर सृष्टिकर्ता परमेश्वर त गएर पनि फर्केर आउन सक्नुहुन्छ, हामी फर्केर आउन सक्छ? येशू प्रभु आउनुभयो, मानवको चोलो लिएर आउनुभयो, फेरि जानुभयो नि, फेरि हामीलाई लिन आउनुहुन्छ नि। हामी त गएपछि गयो गयो, हामी फर्केर आउन सक्छ? सक्दैन नि। अनि यसलाई त धर्म भन्दैन नि। जुन परमेश्वरलाई हामी विश्वास गर्छौँ यो क्रिस्चियन धर्म भन्दैन नि, क्रिस्ट त सबैको हो। त्यो कारणले गर्दाखेरि म चाहिँ मेरो धर्म यो हो भनेर म भन्दिनँ। कर्म कर्तव्य जानेन भने तपाईँ र मेरो धर्मले तपाईँ र मलाई तल पार्छ, माथि कहिले पार्दैन कि। हामीलाई त कर्म र कर्तव्य बुझ्न आवश्यक छ। जबसम्म कर्म कर्तव्य बुझ्दैन नि, तपाईँको आँखाको आँसु मैले पिटिसकेर मैले एक झापड हिर्काएर तपाईँको आँखाबाट आँसु निस्किन्छ अनि मेरो आँखाले देख्छ अनि त कठै भन्ने हो मैले। तपाईँको आँखाको आँसु, तपाईँको हृदयको पीडा त मैले मुख हेरेर थाहा हुनुपर्छ कि, मुख हेरेर थाहा हुनुपर्छ। चलन छ नि हाम्रो बाबुआमाको, छोराले गोरु जोतेको भोक बाउले थाहा हुन्छ अरे, छोरीको भोक लागेको पेट रूप आमाले थाहा हुन्छ अरे। त्यो हुनुपर्छ कि हामीमा। सधैँ धर्मको नाम लिएर कल झगडा गरेर हुँदैन। मेरो मान्छे सबै हिन्दू छ, सबै बुद्धिस्ट छ, म परमेश्वरलाई विश्वास गर्छु। मेरो मानिसहरूलाई परमेश्वरको बारेमा म सुनाउँछु, म बताउँछु। मेरो मामाहरू 17-18 जना मेरो मामाहरू हुनुहुन्छ। 17-18 जना मामाहरू सबै लामाहरू हो, मरेका मान्छेहरू जलाउनेहरू सबै। जन्मदिने बाउ भनौँ भने झाँक्री हो। त्यस्तोको वंशबाट प्रभुलाई चिनेको मान्छे म।
जस्तो यता सुन्नु, जस्तो पण्डित पुरोहित ज्योतिषीको कुरा आयो, जोगीहरूको के छ हालत? लाइसेन्स हुनुपर्छ पर्दैन जोगीको?
जोगीको झन् हुनुपर्छ।
त्यही छ अहिलेको कानुन, त्यो माग गरिरहेछन्, त्यो अहिले माग भएको छ कि छैन?
हो, जोगीको झन् हुनुपर्छ।
यो जोगीको हुनुपर्छ भनेर माग भएको छ कि छैन अहिले लाइसेन्सको कुरामा चाहिँ?
मलाई जहाँसम्म लाग्छ सायद यो अहिले अब भित्र के छ कस्तो छ हामी जान्दैनौँ, तर हुनुपर्छ भन्ने हाम्रो प्रस्ताव हो।
यो जोगी चाहिँ के अलिक फरक हुन्छ नि यिनीहरू, होइन?
फरक होइन, धेरै फरक नै। जोगीको भेष लिएर त जोगीले कम्ती ठगेर खान्छ। हामी ठगेको छैनौँ, हिन्दू नै ठगिरहेछ, बुद्धिस्टै ठगिरहेछ। बुद्धिस्ट जोगी बन्छ, हिन्दु मान्छेहरू जोगी बन्छ। असल त्यो हिन्दू समाजमा जोगी बन्ने मानिसहरू धेरै उमेरको पनि हुँदैनन्। फेरि के बन्छ 50 भन्दा माथिका, के बन्छन् 20 वर्षभन्दा माथिका, जो कमाएर खान सक्दैन, जसको कमाइ छैन, जो चाहिँ घरमा आमा बाबुको अधीनमा छैन, लुटेर हिँडेका यस्ता खालका मान्छेहरू जोगीहरू बन्छ। यो जोगीहरू त मन्दिरमा बसेर पूजा गर्ने पुजारीहरूको लाइसेन्स भन्दा पनि जोगीको लाइसेन्स चाहिँ हुनुपर्ने। यो जोगीको सरकार छुट्टै हुनुपर्ने के।
फेरि जोगीलाई के यहाँ सम्बोधन गरेन फेरि जोगीलाई चाहिँ पन्छाएर छ र खालि पुरोहित ज्योतिष पण्डित र अरू मात्र कथा वाचेका होइन, प्रचारक गर्ने भन्ने कुरा मात्रै सीमित छ लाइसेन्स पनि।
हो अनि अनि भने जोगीको हुनुपर्छ। किनभनेदेखि त्यो जोगीको लाइसेन्स हुनलाई पनि त्यसको कुन पुस्तकदेखि कति पुस्तक चाहिँ जोगीको भेषमा छ त? तिनका आमा बाबु वंश धरातल के रहेछ त? जोगी नै हो भनेदेखि तिनका आमा बाबु कति सालदेखि जोगीको भेषमा रहेछ त्यो बुझ्नुपर्छ कि। अब मन्दिरमा बसेको पुजारीको त लाइसेन्स जुजु बाजेदेखिको हुन्छ, त्यो भएर लाइसेन्स बनाउन सजिलो हुन्छ। तर जो जोगीको भेष लिएर हिँड्छ नि, जोगी बनाएर हिँड्छ नि, ती जोगीहरूको लाइसेन्स बन्नको लागि चाहिँ एकदमै अर्जेन्ट थियो कि। सरकारले यो सम्बन्धी सोचे पनि हुन्थ्यो, पुलिस प्रशासनले यो सम्बन्धी सोचे पनि हुन्थ्यो, पशुपति विकासले यो सम्बन्धी सोचे पनि हुन्थ्यो। किनभनेदेखि जोगीको भेष लिएर पशुपतिमा यति धेरै मान्छे छ त्यहाँ, यति धेरै डरलाग्दा मान्छेहरू छ त्यहाँ। ध्यान गरेर बस्ने मान्छेहरू भन्दा पनि, कर्मकाण्ड गरेर बस्ने मान्छेहरू भन्दा पनि ठगेर खाने मान्छेहरू छ, भाङ धतुरो बेच्ने मान्छेहरू बढी छ त्यहाँ। त्यो गर्नुपर्ने लाइसेन्स बिना सरकारले छाप लगाएको लाइसेन्स नभएको जोगीहरूलाई नेपालबाट लखाउनु पर्ने हो कि। यो किन नगर्यो सरकारले? यो गर्नुपर्ने हो कि। म त यही भिडियोबाट भन्छु, सरकार अब आउँदो 2082 सालमा नेपालमा जति पनि जोगीको रूप धारण गरेर मागी खाएको छ, पशुपतिको वरिपरि बसेर, पशुपतिभित्र बसेर, यिनीहरूको पनि सरकारद्वारा नै हुन्छ कि कुनै पुलिस प्रशासनद्वारा हुन्छ, यिनीहरूको पनि लाइसेन्स होस्। यो गति छाडा भयो कि एकदमै। जोगीको भेषमा जो पनि आउने, लुटेर खाने, धुतेर खाने, जवान छोरछोरी हिँड्न नआउने, वृद्ध आमा बाबाहरू हिँड्न नआउने, हा हुहु साई साई सुई सुई, एकदमै छाडा भयो यो।
एकदम धन्यवाद छ। यो धेरै कुरा गर्न सकिन्छ, तर आजको यो संवादलाई हामी टुङ्ग्याउनेछौँ, किनभने अब हामीले लगभग समयको नेटो काटेर पनि अझै यसमा धेरै सामग्रीहरू समावेश गर्न प्रयास गऱ्यौँ, किनभने धेरै प्रश्नहरू उठिरहेको छ लाइसेन्सको सम्बन्धी र साथसाथै यो ट्याक्स, प्यान नम्बर भन्ने कुराहरू जुन ज्योतिषीहरूलाई अनुशासनमा राख्नको लागि र प्रणालीमा राख्नको लागि जुन हिन्दू दाजुभाइ तथा दिदीबहिनीहरूले गर्न प्रयास गरिरहनु भएको छ, यो राम्रो प्रयास हो। तर अब यसलाई सरकारले स्वीकार्छ कि स्वीकार्दैन, समाजले स्वीकार्छ कि स्वीकार्दैन भन्ने ठुलो प्रश्न खडा भएको छ। हजुरलाई धन्यवाद छ हजुरको समयको लागि।
हजुर धन्यवाद। जय मसीह, जय नेपाल।